सकस हेर्नलाई चाहिँ रोचक भइरहेको छ। हेर्न चाहिँ अब के आउँछ, अब के आउँछ भनेर चाहिँ खुल्दुली बढिरहेको छ। यतिखेर हेर्ने दर्शकहरूलाई पनि र उनीहरू बनाउने टिमलाई पनि भनौँ न एक किसिमको चाहिँ छुट्टै इनर्जी चाहिँ आइरहेको छ। किनभने अब यो पछि के आउँछ, यो पछि के आउँछ भन्ने खुल्दुली चाहिँ सबै दर्शकहरूलाई परिरहेको छ। त्यो भएको कारणले पनि सकस चाहिँ एकदम भनौँ न एउटा आत्मैदेखि हेर्नलाई चाहिँ एकदम रमणीय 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 हुँदै चाहिँ गइरहेको छ। अब यता चन्द्रेको परिवारमा एउटा खोइला बैला उत्पन्न भएको छ। त्यो खोइला पहिला अहिलेसम्म साम्य हुन सकेको छैन। के कुरा भन्ने के गरी चाहिँ यसलाई साम्य गराउने, कस्तो दिन प्रतिदिन चाहिँ किन यसले उच्च रूप लिँदैछ भन्ने कुराको चाहिँ अब पूर्ण रूपमा छलफल हुँदै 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 गइरहेको छ। किनकि जुन कान्छी प्रेग्नेन्ट छु भनेकी थिइन्, गर्भवती छु भनेकी थिइन्, त्यो पनि नक्कली भएको पुष्टि भइसकेको छ। अनि यता अब चन्द्रे अनि कान्छोबाट पनि सन्तान नहुने कुरा चाहिँ थाहा भइसकेको छ। अनि त्यही कारणले उता अब मुनाको बुवाले थाहा पाएर मुनालाई पनि घर लगेर गइसकेका छन्। चन्द्रेबाट चाहिँ सन्तान नहुने भन्ने थाहा पाइसकेपछि उता मुनालाई पनि घरै बोलाएर चाहिँ लगिसकेर चाहिँ उहीँ घरमा राखेका छन्। चन्द्रे लिन जाँदा पनि एक दुई दिन बस्छे भनेर आउन दिइरहेका छैनन्। यता अब चन्द्रेको पनि जुन राजु मास्टर थियो त्यो चाहिँ आफ्नै बाउ चाहिँ एउटै आमा चाहिँ अर्की भएको पुष्टि भइसकेको छ। यतिखेर चन्द्रेले सबै थाहा पाइसकेको छ। अनि घर परिवारमा नि उसले भनिसकेको छ कि अब हाम्रो आमा चाहिँ दुईवटा हुनुहुन्छ, हाम्रो जुन आमा हुनुहुन्छ ऊ चाहिँ कान्छी आमा हो भन्ने कुरा चाहिँ थाहा भइसकेको छ। अनि अब यतिखेर चाहिँ दर्शक महानुभावहरूमा नि एउटा नयाँ छाप चाहिँ परिसकेको छ कि कस्तो तरिकाले चाहिँ यो अगाडि बढिरहेको छ त, यो किन चाहिँ यस्तो त भन्ने कुराहरूको चाहिँ खुल्दुली एकदम क्या जिज्ञासा, यो चाहिँ अब के हुन्छ त, यो पछि के हुन्छ अथवा अर्को भाग कस्तो आउँछ त भन्ने एउटा जिज्ञासा चाहिँ सबैमा परिरहेको छ। र म हेर्ने मान्छेलाई म पनि त्यस्तै भइरहेको छ कि अब यो सकस चाहिँ कस्तो आउला त, यो पछि कस्तो आउला, यो पछि कस्तो आउला त भन्ने भइरहेको छ। अब आउने भाग चाहिँ के कस्तो कुन आधारमा हुनसक्छ, अब मुनालाई फर्काएर ल्याउँछन् या अब चाहिँ दिँदैनन् ल्याउन बाउले, होइन? उनले चाहिँ अब भनिसकेका छन् तेस्रो गल्ती गर्दिनँ भनेर। यो भन्नुको कारण भनेको उनलाई फर्केर आउन दिइने छैन। अब के हुन्छ कस्तो हुन्छ अब आउने भागमा चाहिँ हामी सबै भेट्ने नै।